आज हजुरहरूलाई म एउटा एक्स्ट्रा बलको बारेमा जानकारी लिएर आएको छु। ककललाई थाहा छ, ककललाई थाहा छैन हैन। थाहा हुने साथीहरूले यो युज गर्नुभएको छ भने यसको टिकाउ कतिको छ कमेन्ट गरिदिनु होला। यो भाइरल बल चाहिँ होइन, किनभने धेरैजनालाई थाहा छैन, तर यो बल यति राम्रो खालको बल छ, यसलाई सबैले सेयर गरेर भाइरल बनाइदिँदाखेरि केही फरक पर्दैन। यो बल एकदम धेरै ठाउँमा युज हुन्छ, विशेष गरेर जहाँ तातोको आवश्यकता पर्छ त्यहाँ हामीले यो बल युज गर्न सक्छौँ। विशेष गरेर यो बल अहिले जसले कुखुरा पालनको व्यवसाय गर्नुभएको छ उहाँहरूको लागि एकदमै मोस्ट आवश्यक राम्रो बेस्ट बल भन्दा पनि हुन्छ। हजुरहरू धेरैजनालाई थाहा होला, तर थाहा नहुने साथीहरूलाई पनि थाहा होस् भनेर मैले यो भिडियो मार्फत, यस च्यानल मार्फत, यो भिडियो मार्फत तपाईहरुलाई यो बलको जानकारी दिन गइराखेको छु। हेर्नुहोस् कति राम्रो बल छ है। आज म तपाईलाई यो बालेर देखाउने छु, यो चाहिँ कस्तो बल हो, कसरी बल्छ, यसको मूल्य कति हो अनि कुन पसलमा पाउँछ हैन, सबै कुरा जानकारी यो बलको हजुरहरूलाई यस भिडियोमा। मन पर्यो भने एक लाइक चाहिँ गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने यस्ता खालका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो बल मैले आज मार्केटमा भेटेँ, एकदमै राम्रो लाग्यो मलाई, किनभने अहिले यो म्याक्सिमम रूपमा यो खालको बलहरू चाहिँ कुखुरा पालन गर्ने, जसले कुखुरा पालन गर्नुभएको छ उहाँहरूले भर्खरै नयाँ चल्लाहरू हाल्दाखेरि चाहिँ त्यति बेला तातो राख्नको लागि चाहिँ अलिकति चिसो भयो भने चल्लाहरू मर्ने गर्दा रहेछन्। अनि तातो बनाउनको लागि चाहिँ अब 200 वाटका बलहरू धेरै लगिराख्नुहुन्छ। 200 वाटको बल चाहिँ के हुन्छ, छिटो छिटो जल्ने हुन्छ अनि तातो पनि राम्रो आउँदैन। कि हिटर प्रयोग गर्नु पर्यो, हिटर प्रयोग गर्दाखेरि बिजुलीको बिल पनि धेरै उठ्छ अनि हिटरको फिलामेन्ट रड पनि छिटो छिटो बिग्रिने चान्स बेसी हुन्छ। यो खालको बल चाहिँ स्पेसल यसलाई चाहिँ कुखुरे बल भन्दा पनि हुँदो रहेछ। कहीँ गएर माग्दाखेरि कुखुरे बल छ भन्नु भने ठ्याक्कै तपाईँले यो बल पाउनुहुन्छ, यसको नामै कुखुरे बल रहेछ कि। समग्रमा भन्नुपर्दाखेरि यो कुखुरा पालन जसले गर्नुहुन्छ उहाँहरूको लागि यो बल एकदमै आवश्यकता, एकदमै आवश्यक, एकदमै राम्रो। तपाईँहरूलाई म यो बलको बारेमा जानकारी दिन गइराखेको छु। यसलाई मैले साइड गरिदिएँ। यसको यो बाहिरी आवरण हेर्ने हो भने पनि एकदमै दह्रो छ। यसको यो सिसाहरू एकदमै, यसको सिसा पनि एकदमै दह्रो छ। जुन हामीले पहिला 100 वाटका, 60 वाटका, 200 वाटका बलहरू बाल्थ्यौँ नि, ठ्याक्कै त्यसका सिसाभन्दा यसको सिसा एकदमै दह्रो छ। यो अर्थात् यो तातोको लागि बाल्ने यो बल हैन। अब पहिलाका चाहिँ 200 वाटका बलहरू चाहिँ तातोको लागि मात्रै नभएर नर्मल उज्यालोको लागि बालिन्थ्यो भने यो बल चाहिँ स्पेसल तातो, जुन ठाउँमा तातोको आवश्यक छ त्यसैलाई मध्यनजर गरेर त्यसैको लागि बनाएको बल हो। अब यो बल हामीलाई साना केटाकेटीलाई चिसो भएको बेलामा बालेर राख्दैन पनि काम दियो हैन। विशेष गरेर कुखुराको, जुन कुखुरा पालन गर्नेलाई चाहिँ एकदमै राम्रो भयो, त्यहाँ 24 घन्टा बाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ यहाँनिरको होल्डर थ्रेडवाला छ। अरू बल चाहिँ अब अर्को यस्तो घुमाउने खालको हुन्थ्यो भने, अर्कै खालको होल्डर हुन्थ्यो भने यसमा चाहिँ यो चाहिँ थ्रेडवाला होल्डर जुन हुन्छ त्यसमा मात्रै यो लाग्ने भयो, त्यो खालको बनाइएको छ हैन। दह्रोको लागि यो खालको बनाइएको छ। अनि यसको उज्यालो त्यत्रो धेरै उज्यालो छैन है। यो चाहिँ तपाईँको अब अरू बल जस्तो उज्यालो भएर बल्ने होइन। यो चाहिँ स्पेसल तातो बनाउनको लागि मात्रै, तातो मात्रै आउने हो धेरै यसमा। उज्यालोको लागि यो बल युज गरिँदैन, तातोको लागि मात्रै युज गरिन्छ। हजुरहरूलाई मैले यो भिडियो मार्फत यो सेयर गर्नुको कारण चाहिँ के हो भने हजुरहरू कुखुरा पालन गर्दै हुनुहुन्छ र तातो बलको खोजीमा हुनुहुन्छ भने ती पहिलेका 200 वाटका बलहरू जलेर हैरान हुनुभएको छ। अनि फेरि हिटरहरूले पनि बिजुलीहरू धेरै उठाएको छ भने तपाईँले त्यसको ठाउँमा यो लगेर चलाउन सक्नुहुन्छ। अब यहाँ हजुरलाई म बालेर देखाउँछु। यस्तो खालको एउटा होल्डर जुन हुन्छ, यो थ्रेडवाला होल्डर त्यहाँनिर लाग्छ। यो उज्यालोको लागि बनाइएको बल होइन, मैले अघि पनि भने यो तातो जहाँ हो त्यसको लागि बनाइएको। त्यही भएर यसको यो बाहिरको बडी पनि एकदमै दह्रो छ, जति तातो भइकन पनि यो केही नहुने अवस्थामा छ। अब यसलाई म बालेर हेर्छु। यहाँ मैले एउटा ठिक्क पारेको छु, यहाँनिर हेर्नुहोस्, ए तातो कति आइसक्यो हेर्नुहोस्, उज्यालो त्यति छैन यसको, एकदमै राम्रो छ। यहाँनिर सेतो देखिन्छ, यताबाट यहाँ रातो पोलिस गर्दाखेरि रातो पलेको देखिन्छ, भनेको रातो देखियो, उज्यालो सामान्य छ तर तातो एकदमै पुरा तातो आइसक्यो हेर्नुहोस्। यो तपाईँको हिटरको जस्तै हिट आउँछ यसमा, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अब हजुरहरू कुखुरा पालनको व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ यो बल तपाईँहरूले मार्केटमा गएर किन्न सक्नुहुन्छ। यो बललाई भनेको हजुरहरूले 350 देखि 400 रुपियाँमा पाउनुहुन्छ, त्यत्रो धेरै महँगो पनि छैन हैन। 350 देखि 400 मा यो बल पाउनुहुन्छ। यसबाट अब बिजुलीको बिल पनि कम उठ्ने भयो, किनभने हजुरहरूले अब हिटरको तुलनामा कम वाटको भयो, 275 वाटको भयो।
अनि फेरि टिकाउ पनि राम्रो भयो, अनि बाल्नलाई पनि सजिलो भयो। यो चाहिँ अब यसो लगेर माथिपट्टि झुन्ड्याइदिँदाखेरि भइहाल्यो, प्रयोग गर्न पनि सजिलो, लास्टिङको लागि पनि यो बल्ब धेरै राम्रो। त्यही भएर मैले हजुरहरूलाई यो बल्बलाई चाहिँ भाइरल बनाइदिएँ भन्नुको कारण यही हो, किनभने तपाईँलाई काम दिएको छैन, तपाईँले यो भिडियो हेर्नुभयो, तपाईँलाई काम दिएको छैन भने तपाईँको साथीलाई, तपाईँको छिमेकीलाई काम दिन सक्छ। किनभने प्रायः अहिले कुखुरा पालन गर्ने नेपालमा धेरै हुनुहुन्छ। त्यस भएर हजुरहरूले यो बल्ब थाहा पाउनु भएको छैन भने, यसको बारेमा जानकारी लिनुभएको छैन भने तपाईँले मार्केटमा गएर यो बल्ब किन्न सक्नुहुन्छ। हजुरलाई मैले मूल्य भनिसकेको थिएँ, 350 देखि 400 मा यो खालको बल्ब मजाले पाउनुहुन्छ। थाहा हुने साथीहरूलाई त जानकारी छँदैछ, नहुने साथीहरूलाई पनि जानकारी होस् भनेर मैले यो बल्बको बारेमा जानकारी गराएको हुँ। हेर्नुहोस् त, यसले जति तातो पनि खप्ने हिसाबमा बनाएको बल्ब हो। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला। नयाँ कुराको जानकारी हजुरलाई मैले सेयर गरिआउँ। तातो चाहिँ छुनै सकिँदैन।